नमस्कार, म रचना पौडेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। दुई विद्यार्थी एक शिक्षक, सुन्दा पनि अचम्म लाग्ने यो तथ्य सत्य हो। पोखरा जस्तो विकसित महानगरपालिका भित्रको यो सत्यले सबैलाई झस्काउँछ पनि। सुविधा सम्पन्न छ विद्यालय, सब थोक छ, तर विद्यार्थी छन् जम्मा दुईजना। निजी बोर्डिङको विद्यार्थीहरू त त्यतै तानिँदा यो विद्यालयमा दुई विद्यार्थीले एक शिक्षकबाट ज्ञान आर्जन गरिरहेका छन्। सरकारी विद्यालयको यो हविगत हुनु वास्तवमा नै लज्जास्पद विषय बनेको छ। एक रिपोर्ट।
कतिपय कुरा सुन्दा पनि अचम्म लाग्छ। आज हामी गण्डकी प्रदेशको कास्की जिल्लाको एउटा यस्तो विद्यालयको प्रसङ्ग जोड्दैछौँ जुन तपाईले सुनेर नेपाल सरकारको शिक्षण प्रणाली कस्तो छ भन्ने पक्कै पनि थाहा पाउनुहुनेछ। गण्डकी प्रदेशको राजधानी भनेर चिनिने कास्की जिल्ला र त्यसमा पनि भूगोलको हिसाबले देशकै ठूलो महानगरपालिका हो पोखरा महानगरपालिका। यही पोखरा महानगरपालिका वडा नम्बर 28 साबिक मासठाना गाविस कालिकामा रहेको र 2015 सालमा स्थापना भएको जनक आधारभूत विद्यालयमा दुईजना मात्र विद्यार्थी अध्ययनरत छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर तपाईले अचम्म मान्नु पर्दैन। चारवटा भवनमा सञ्चालित यस जनक आधारभूत विद्यालयमा जम्मा दुईजना मात्र विद्यार्थी छन्। एक छात्र र एक छात्रा गरेर दुईजना विद्यार्थी रहेका छन्। यो स्कुलमा कर्मचारीको संख्या 2 मात्र रहेको छ भने त्यसमध्ये एक शिक्षक र एक कार्यालय सहयोगी छन्। विश्वास र समीक्षा यस विद्यालयका 2 मात्र विद्यार्थी हुन् भने एक मात्र शिक्षक छन्, जीवनाथ कुइकेल। कक्षा 1 देखि 3 सम्म सञ्चालित यो स्कुलमा एक कक्षामा मात्र पढ्ने, त्यो पनि जम्मा दुईजना विद्यार्थी रहेका छन्। दुईजना विद्यार्थीमध्ये एकजना मानसिक कमजोर रहेका विद्यार्थी रहेका छन्। समीक्षा मानसिक हिसाबले कमजोर छिन् भने विश्वास सबल छन्। स्कुलमा सबै चिज छन्, जस्तै कक्षा कोठा, भवन, भौतिक पूर्वाधारका अन्य सामग्री, शिक्षक र विद्यालय व्यवस्थापन समिति, तर विद्यार्थी छैनन्। नजिकैको बोर्डिङ स्कुलमा विद्यार्थीको लाइन लाग्नु तर सरकारी विद्यालयमा विद्यार्थी नहुनु आफैमा लज्जास्पद पनि हो, तर त्यो मान्न तयार छैनन् सो स्कुलका शिक्षक। विद्यार्थीलाई आफूले गला समाएर शिक्षा पिलाउन नसकिने भन्दै उनले आफ्नो जिम्मेवारी पूरा गरेको जिकिर गरे।
अब दुईजना स्टुडेन्ट एकजना शिक्षक भएर पढाउँदाखेरि त दुईजना स्टुडेन्टहरू एकदम होनहार हुनुपर्ने म आफूलाई पनि लाग्छ। मैले बाहिर बसेर भन्नुपर्दा त्यो कुरो हुनसक्छ, तर यो आफैले काम गर्ने सिलसिलामा विद्यार्थीको उमेर पनि सानो, अलि सानै उमेरका छन्, अनि सानै उमेरबाट आफूले यिनीहरूलाई चाहिँ नि अभिभावकीय भूमिका निर्वाह गर्दै आएको हुनाले यिनीहरूले त्यही भूमिका खोज्छन् र शिक्षक र विद्यार्थीको भनौँ न सम्बन्ध भन्ने नै यिनीहरूलाई जानकारी छैन विद्यार्थीहरूलाई,
उम्, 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 उम्,
र उनीहरूलाई सिकाउन अलि असहज नै छ। एकजना त अलि मानसिक कमजोरी पनि छन् उनी नानीको मनस्थिति कमजोर छ, अनि बोल्न पनि त्यति बोली स्पष्ट छैन।
उम्, उम्,
उनले आफ्नो तरिकाले बोल्न पनि सक्छिन्, हाम्रो भाषामा चाहिँ अथवा हामीले भनेर उनले नबोल्न सक्छिन्। अहिले हजुरहरूले पनि थाहा पाइसक्नुभयो।
यता विद्यार्थी पढ्न त के आफ्नो नाम भन्न पनि जान्दैनन्। सामान्य हिसाबले भन्ने हो भने दुईजना विद्यार्थीलाई एकजना शिक्षकले पढाउँदा सबै विषयमा विद्यार्थी अब्बल हुनुपर्ने हो, तर त्यस्तो हुन सकिरहेको छैन। विद्यार्थी, शिक्षक र अभिभावकको समन्वयनको कमीले गर्दा विद्यालयमा विद्यार्थी कम भएको उनको कथन छ।
दैनिक पाठ्ययोजना, दैनिक वार्षिक पाठ्ययोजना बनाएर त्यसरी जान यिनीहरूलाई अब यिनीहरूको क्षमता अनुसार त्यसरी
छ।
जान गाह्रो छ कि जान पर्ने हो, जान गाह्रो छ।
उम्,
अब हामीले प्रत्येक त्रैमासिक पछाडि टिआइपी अद्यावधिक गर्ने, अनि त्यो लेसन प्लान बनाउने, लेसन प्लान अनुसार पढाउने गर्नुपर्ने हो।
उम्।
तर उनीहरूले त्यो भूमिका विद्यार्थीहरूले निर्वाह गर्न नसक्ने भएको कारणले आफूले त्यो व्यवहार लागू गर्न सकिएको छैन। अब मैले भन्ने कुरा त्यही नै हो।
उनीहरूको क्लासमा भन्नुपर्दा अहिले कुन क्लासमा छन् उनीहरू चाहिँ?
यिनीहरू वान क्लासमा, मैले यो इसिडीबाट अहिले चाहिँ तिनजना चाहिँ वानमा आएका थिए।
वान क्लासमा।
अघि मैले भनिसकेँ, एकजना चाहिँ बाहिरी थियो, उनलाई लिएर गए बाहिर।
उम्, उम्,
यो तिनजना यहीँको थियो स्थानीय। यो तिनजना मध्ये पनि एकजनालाई बोर्डिङ लिएर जानुभयो उहाँको अभिभावकले।
उम्।
यो दुईजना चाहिँ यहाँ छन्। यस्तै छ अब यस्तै।
2069 सालमा 25 जना, 2070 सालमा 18 जना, 2071 सालमा 15 जना, 2072 सालमा 12 जना र 2073 सालमा 9 जना विद्यार्थी रहेको यो विद्यालयमा 2073 सालमा जिल्ला शिक्षा कार्यालय कास्कीले पत्रचार गरेर 25 जना भन्दा कम विद्यार्थी भए विद्यालय मर्ज गर्नुपर्ने जानकारी गरायो। त्यसैको फलस्वरूप 2073 सालमा विद्यालय नरहने डरले अभिभावकले आफ्ना बच्चालाई नजिकै रहेको बोर्डिङ स्कुलमा लगेसँगै यो स्कुलमा विद्यार्थीको संख्या अत्यन्तै न्यून भई 2 जनामा झरेको शिक्षकको दावी छ। विद्यालय रहनुभन्दा नरहनुमा नै राम्रो हुने उनको भनाइ छ।
25 जनासम्म विद्यार्थी भयो भने 1-5 रहन सक्ने विद्यालय, 25 जना भएन भने नरहन सक्ने अथवा मर्ज हुने, त्यसमा चाहिँ छलफल चलाउने भनेर पत्र आएको थियो। त्यही पत्रअनुसार हामीले छलफल चलाइयो। छलफल चलाएपछि त त्यो पत्रको हामीले छलफल विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउनुपर्छ, विद्यालय धान्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने छलफल चलाइयो। उता त्यसको असर के पर्यो भन्दा होइन विद्यालय नरहने भयो, हाम्रो विद्यार्थी अलपत्र पऱ्यो, लानुपर्छ भन्ने मानसिकता अधिकांश अभिभावकमा परेर भएको विद्यार्थी उठाएर लगिदिनु भयो। अनि त्यस पछाडि 71-72मा लगेपछि एक वर्ष चाहिँ अब विद्यार्थी न्यून भयो, विद्यालय मर्ज गर्ने भन्ने चाहिँ सम्मको कुरा पनि भयो। अनि विद्यालय मर्ज गर्ने भन्दा भन्दा यहाँको भौगोलिक अवस्थितिका कारण भोलि समुदायले केही गरिहाल्छ कि भनेर हुनसक्छ है, यो म अनभिज्ञ छु यसमा। भोलि समुदायले केही गर्छ कि यसलाई चाहिँ केही राखिदिनुपर्छ भनेर 1-5को विद्यालयलाई 1-3मा बनाएर दुईजना शिक्षकहरू घटाइदिएर अनि त्यस पछाडि एकजनालाई ल कुरेर बस्नुहोस् भनेर छोडेको कि जस्तो लाग्छ।
यो अब आगामी दिनमा भोलिको दिनहरूमा यो कहिलेसम्म यसरी चल्छ होला?
होइन, यसरी चल्नुभन्दा नचल्दा बेस मैले आफूले भन्नुपर्दा है। फेरि मैले यो समुदायको हिसाबले भन्ने हो भने त, यो संस्थागत हिसाबले भन्ने हो भने संस्था मार्न हुँदैन है।
हो।
मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने मलाई यसरी यो जाहिर खाने नाममै यसरी चाहिँ दुईजना विद्यार्थी लिएर यहाँ धाएको धाइ गर्नु पर्नु भन्दा त यसको व्यवस्थापन गरिदिए राम्रो लाग्यो मलाई।
चारवटा भवनका 14वटा कक्षा कोठामध्ये 3वटा कोठा मात्र उपयोगमा आएका छन् भने अन्य कोठाहरू चाबी लगाएर राखिएको छ। कास्कीकै कतिपय विद्यालयमा कतै कक्षा कोठा नै नभएर विद्यार्थी पढ्न पाएका छैनन् त कतै 14वटा कोठामध्ये 11वटा कोठा खाली रहेका छन्। पोखरा महानगरमा भएका धेरै सरकारी विद्यालयमा विद्यार्थीको संख्या न्यून रहेको छ, तर यस विषयमा महानगरले केही गर्न सकेको छैन। बोर्डिङ स्कुलले सरकारी स्कुलका यस्तै कमजोरीको फाइदा उठाउँदै अकुत सम्पत्ति कमाइरहेका छन्। यता सरकार र सरकारवाला निकायहरू शिक्षामा संवेदनशील नहुनुले पनि सरकारी विद्यालयप्रति जनता, विद्यार्थी र अभिभावकको विश्वास कम भएकोमा दुई मत छैन।
मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेकपछि पुनः स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। साहसिक खेल नेपालको पछिल्लो परिचय बन्दै गएको छ। अनुपम प्राकृतिक सौन्दर्य रहेको नेपालमा हिमाल आरोहण, हिमाली क्षेत्रको पदयात्रा, प्याराग्लाइडिङ, राफ्टिङ जस्ता साहसिक तथा रोमाञ्चक पक्षहरू अस्तित्वमा छन् भने पछिल्लो साहसिक खेलको रूपमा उभिएको बन्जी जम्पले पनि विश्वभरि नेपाललाई चिनाउँदै आएको छ। अहिले भोटेकोशी नदीमा मात्र रहेको बन्जी जम्पका पारखीहरूले अबको केही समयपछि संसारकै सबैभन्दा गहिरो खोज रहेको काली गण्डकी नदीमा पनि बन्जी जम्पको स्वाद चाख्न पाउने भएका छन्। यो रिपोर्ट।
सगरमाथा र बुद्धको देशको नामले परिचित नेपाल अब विश्वमै साहसिक खेलको प्रमुख गन्तव्यको रूपमा पनि चिनिन थालेको छ। हिमाली पदयात्रा, mountain flight, paragliding, rock climbing, rafting, bungee jump लगायतका क्षेत्रमा राम्रो सम्भावना बोकेको मुलुक पनि हो नेपाल। नेपालको भौगोलिक बनावट, जैविक विविधता, प्राकृतिक सुन्दरता पनि अचम्मको छ। त्यसैले संसारमा नेपालको परिचय अन्यभन्दा पृथक र बेग्लै छ। नेपाल साहसिक खेलहरूको गन्तव्य स्थलका रूपमा परिचित छ, जसमध्ये एक हो बन्जी जम्प। बन्जी जम्प भन्नासाथ सबैले भोटेकोशीको नाम लिन्छन्, तर अब त्यो साहसिक खेल बन्जी जम्प पर्वतमा पनि सञ्चालनमा आउन थालेको छ। संसारकै गहिरो खोज बनाएर बगेको काली गण्डकीमाथि पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने गरी विश्वकै दोस्रो अग्लो झोलुङ्गे पुल निर्माण गरेर बन्जी जम्प सञ्चालनमा ल्याइँदैछ। संसारकै गहिरो खोज बनाएर बगेको काली गण्डकी दुईवटा पहाडको बीचमा नागबेली आकारमा बगेको छ।
515 मिटर लामो र 228 मिटर उचाइको सिंगल स्याम्पनको झोलुङ्गे पुल सहित कालीगण्डकीको खोजमा बन्जी जम्प निर्माण अन्तिम चरणमा पुगेको हो। 15 करोड रुपैयाँको लगानीमा मुलुकै नमुना बन्जी जम्पको रूपमा रहने सञ्चालकको भनाइ छ। विश्वकै अग्लो बन्जी चाइनामा रहेको छ। पर्वतमा सञ्चालनमा आउन लागेको बन्जी विश्वकै दोस्रो रहेको प्रमुख लगानीकर्ता राजु कार्कीको दावी छ।
यहाँ हामी कुस्मामा लगभग कन्स्ट्रक्सनमै गएको लगभग 2 वर्ष भइसक्यो। यो 2 वर्षको अवधिमा हामीले यो लट्ठा तार्ने, पारिपट्टि तपाईँको रिसोर्ट बनाउने कार्य, जग्गा कम्पनीको नाममा ल्याउनेदेखि लिएर सबै काम गरिरहेको छौँ। अहिले पुल लगभग हाम्रो 100 मिटरको आसपासमा तयार भइसक्यो। यो चाहिँ पुल चाहिँ हाम्रो यो विशेष डिजाइन छ। यो चाहिँ एसियाकै पहिलो युनिक पुल छ यो, किनभने तपाईँले देख्न सक्नुहुन्छ यसको त्यो संरचनै भिन्दै छ। अरू चाहिँ तपाईँको माथिबाट हुन्छ, लट्ठा माथिबाट हुन्छ भने हाम्रो चाहिँ लट्ठा मुनिबाट बिल्कुलै नयाँ डिजाइनको पुरै फलामको फ्रेममा तलको चाहिँ छर्लङ्ग देख्ने हिसाबले हामी त्यसरी तयार पार्दैछौँ। यसको लागतको रूपमा भन्नुपर्दा लगभग हाम्रो चाहिँ सम्पूर्ण अन्तिममा तयार हुँदाखेरि लगभग 15 करोड चाहिँ यसले भेट्छ भन्ने अनुमानमा छौँ हामी चाहिँ, र त्यही अनुसार काम भइरहेछ। अहिले रफ्तारमा काम भइरहेछ। यही अवधिमा यही अब रफ्तारमा हामीले काम गर्ने हाम्रो चाहिँ पूर्ण रूपमा हामी त्यसै लागिपरिरहेको छौँ र यो अवस्था जाने हो भने हामी चाहिँ लगभग वैशाखमा चाहिँ हामी ओपनिङ नै गर्नेछौँ भनेर त्यसरी हामीले चाहिँ सुरु गरेका छौँ।
2073 वैशाखमा थालेको बन्जी जम्पको निर्माण कार्य अबको 5 महिनाभित्र सकिनेछ। बन्जी जम्प गर्ने र अवलोकन गर्न आउने पर्यटकलाई मध्यनजर गर्दै पुल सञ्चालकहरूले सुविधा सम्पन्न रिसोर्ट समेत सञ्चालनमा ल्याउन लागेका छन्। रिसोर्ट सञ्चालन गर्न बलेवामा 25 रोपनी जग्गा खरिद गरी रिसोर्टको आधाभन्दा बढी काम समेत सकिएको सञ्चालक युवराज जोशीले बताए।
यो बन्जी जम्प भन्ने कुरा चाहिँ यो वर्ल्डको हामीले सेकेन्ड भन्दा पनि मोटामोटी चाहिँ यो प्राकृतिक हिसाबमा चाहिँ हामी वर्ल्डको फर्स्ट नै हो भन्ने हामी दावा गरेका छौँ। किनकि मकाउको टावरबाट हान्ने चाहिँ बन्जी चाहिँ 235 मिटर हो भने हामी चाहिँ यो नेचुरल बन्जी चाहिँ यो 228 मिटर जम्मा 7 मिटरको फरक छ। तपाईँले देख्नुहुन्छ यो स्विङ चाहिँ तपाईँको वर्ल्डको चाहिँ फर्स्ट नै हो र हामीले चाहिँ यो तपाईँको यो दक्षिण एसियाको चाहिँ टप चाहिँ स्काई साइकलिङ पनि गरेका छौँ र यसको मोटामोटी पुलको अहिले 20% चाहिँ काम सिद्धिएको स्थिति छ भने पारी हाम्रो चाहिँ रिसोर्ट पनि छ, एउटा नमुना रिसोर्ट पनि बनाउन लागेका छौँ। रिसोर्टको पनि मोटामोटी चाहिँ 35-40% काम सिद्धिएको पछि र हामी जहाँसम्म लाग्छ यो वैशाखको फर्स्ट विकसम्म चाहिँ यसलाई चाहिँ अपरेसनमा ल्याउन सक्छौँ कि भन्ने हामीले चाहिँ सोचमा छौँ।
कति टोटल लागत कति?
लागत चाहिँ मोटामोटी अहिलेसम्म हाम्रो चाहिँ 10 करोड माथि गइसकेको छ र हामीले चाहिँ 17 या 18 करोडमा चाहिँ यो सबै सम्पन्न गर्ने चाहिँ सोचमा छौँ हामीहरू।
6 महिना अघि नै सक्ने लक्ष्य राखेको बन्जीको काम प्रविधि र निर्माण सामग्री जुटाउन ढिला हुन पुगेको लगानीकर्ता नवराज शर्माले बताए।
हामीहरू कसरी भन्दा पनि हामी 10-11 जनाको टिम मिलेर यो बन्जी बनाउन लागेको हो होइन। यो सुरु गरेको त हामीलाई लगभग 3 वर्ष जति भइसक्यो। अब बिचमा विविध कारणले गर्दाखेरि अलिकति ढिला हुन पुगेको छ र अब छिटै वैशाखभित्रमा हामीले यसलाई ओपनिङ गर्ने लक्ष्यमा बसेको।
के छ अनि बन्जी गर्नेहरूलाई चाहिँ कसरी चाहिँ ल्याउने तर्फ हुनुहुन्छ?
बन्जीको लागि त हाम्रो सोचाइले भन्दा पनि यो नेपालको फर्स्ट भन्नुपर्छ अथवा वर्ल्डको सेकेन्ड बन्जी हुन्छ। त्यसले गर्दा नेपालमा भित्रिएको पर्यटकहरू जति पनि आउँछ नि, मुक्तिनाथ जानेबाट लिएर सबै नेपालमा भित्रिएको पर्यटकहरू एकचोटि कुस्माको उसलाई अवलोकनको लागि जसरी पनि आउँछ भन्ने हामीलाई अपेक्षा छ।
सञ्चालकहरूले यो कम्पनी मार्फत बन्जी, स्काई साइक्लिङ र स्विमिङमा मात्रै 60,000 आन्तरिक तथा बाह्य पर्यटक भित्राउने लक्ष्य राखेका छन्। बन्जीका अधिकांश ग्राहक नेपाली नै रहेका र विश्वभरका साहसिक पर्यटकलाई यहाँको पहिचान गराउन सके हामी सफल हुनेमा दुई मत नरहेको लगानीकर्ता नेत्र पराजुलीले बताए।
यो बन्जी देशकै गौरव हो। यो विश्वको दोस्रो अग्लो बन्जीले स्थानीयलाई पनि धेरै उत्साह जगाएको छ। यहाँ पर्यटन विकास र आन्तरिक र बाह्य विदेशी पर्यटक भित्राउने लक्ष्य लिएको छ बन्जीले। हामी स्थानीय पनि त्यहाँदेखि खुसी छौँ, हर्षित छौँ। यो सफल हुनेछ, किनभने यो साहसिक एडभेन्चर खेल हो यो। यसमा स्विङ, रिसोर्ट, साइक्लिङ, संसारकै अग्लो साइक्लिङ भएकोले हामी सबै पर्वतवासी, बागलुङवासी सबै खुसी छन्। यो देशकै गौरव हो, यसमा हामी खुसी छौँ।
बन्जीको क्षमता दैनिक 200 जनाको छ। झोलुङ्गे पुलबाट एकपटकमा 600 जनासम्म वारपार गर्न मिल्छ। बन्जीसँगै रिसोर्टले पर्यटकलाई एक हप्तासम्मको प्याकेजमा पर्वत जिल्ला तथा छिमेकी जिल्ला बागलुङ आसपास रहेका पर्यटकीय स्थलको अवलोकन गराउने तयारी समेत गरेको छ।
अथाह श्रद्धाकी देवी हुन् पोखरास्थित विन्ध्यवासिनी मन्दिर।
नेपालभित्रका प्रमुख शक्तिपीठहरूमा पर्ने विन्ध्यवासिनी मन्दिरको महत्व आफैमा पनि अलौकिक छ। यो मन्दिर कहिले र कसले स्थापना गर्यो भन्ने विषयमा भिन्न भिन्न मत रहे पनि मन्दिरप्रति आम श्रद्धा भने अगाध रूपमा जोडिएको छ। निकै व्यवस्थित बनाइएको मन्दिरको व्यवस्थापनले अहिले धेरैले देवीको आशीर्वाद मात्र नभएर सुविधाहरू पनि लिन थालेका छन्। एक रिपोर्ट।
धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको पोखराको विन्ध्यवासिनी मन्दिरको आफ्नै महिमा छ। लाखौं पर्यटकको एकमात्र गन्तव्य रहेको पोखराको यो मन्दिरको आफ्नै विशेषता पनि रहेको छ। विक्रम सम्वत 1842 सालमा कास्कीका अन्तिम राजा सिद्धिनारायण शाहले मन्दिरका पुजारीलाई लाल मोहर प्रदान गरेको भने तापनि पुजारी र मन्दिरका समितिको सर्वोच्च अदालतमा परेको मुद्दाको कागज हेर्दा कुनै राजाले लाल मोहर दिएको देखिँदैन। विन्ध्यवासिनी मन्दिरको डबलीमा भएको घण्टहरूमध्ये एउटा घण्ट 1996 सालको छ। यसबाट पनि अनुमान गर्न सकिन्छ कि विन्ध्यवासिनी मन्दिर 1840 देखि 1842मा बनिसकेको छ। विन्ध्यवासिनी मन्दिरको विषयमा धेरै प्रकारका किंवदन्तीहरू छन्, जसमा एउटा किंवदन्ती के छ भने पर्वतका राजा खड्गमल्लले विन्ध्यवासिनी मन्दिरको स्थापना गरेको भन्ने किंवदन्ती छ, तर यसलाई प्रमाणित मान्न सकिँदैन, किनकि नेपालको इतिहासमा पर्वत जिल्लामा खड्गमल्ल नाम गरेका कुनै राजाको अस्तित्व नै उल्लेख छैन। योसँग जोडिने नाम भनेको कास्कीका राजा सिद्धिनारायण शाह नै हुन्। सिद्धिनारायण शाह विन्ध्याचल पर्वत गएर विन्ध्याचल पर्वतबाट विन्ध्यवासिनी माताको प्रतिमा ल्याएर पोखरामा विन्ध्यवासिनी मन्दिरको स्थापना गरेको कथन नै बढी निकटम देखिन्छ, किनकि पोखरामा सिद्धिनारायण शाहकै पालामा 26 घर नेवारहरूलाई भक्तपुरबाट झिकाएर पोखरामा बस्ती बसाएको प्रमाणित इतिहास पनि छ। त्यो बेलामा कालीगढहरू तिनै नेवारहरू नै थिए कि अन्य अरू कुनै यकिन गर्न नसके पनि 1896को घण्टमा रघुनाथ सिंह प्रधानले चढाएको घण्ट भन्ने कुरा उल्लेख भएकोले त्यो मन्दिरसँग त्यति बेला नेवारहरू जोडिएका छन् भन्ने कुरा अनुमान लगाउन सकिन्छ। विन्ध्यवासिनी देवीलाई साक्षात देवीको रूपमा मान्न सकिन्छ। पिता पुर्खाहरूका अनुसार विन्ध्यवासिनी देवी मध्यरातमा सिंहमाथि चढेर नगर परिक्रमा गरेको दृश्य देख्ने मान्छेहरू पनि थिए भनिन्छ। 1972 सालमा विन्ध्यवासिनी देवीको प्रतिमाबाट भयानक पसिना निस्किएर त्यो पसिना पुछ्नुको निम्ति दुई थान कोराको कपडा प्रयोग भएको र त्यो दुई थान कपडा सुरक्षित रहेको भन्ने कुरा पनि सुनिँदै आएको छ, तर त्यो कपडा देख्ने सौभाग्य कसैले पाएका छैनन्। विन्ध्यवासिनी मन्दिर जुन शैलीमा निर्माण भएको छ, यस्तो शैली नेपालकै कम प्रयोग भएको छ। यो अष्टभुजाकारमा कुम्भुज शैलीमा निर्माण भएको छ। यो कुम्भजको भित्री श्रीयन्त्रको आकार बनेको पाइन्छ। सम्भवतः पोखरामा सर्वप्रथम टाइलको प्रयोग गरी यही मन्दिर निर्माण भएको छ। कुनै बेला विन्ध्यवासिनी मन्दिरले विद्युत महसुल समेत तिर्न नसक्ने अवस्था थियो भने आज विद्युत पानीको महसुल तिरेर 40 जना नियमित कर्मचारीको व्यवस्थापन गरिरहेको छ।
कास्कीका अन्तिम राजा सिद्धिनारायण शाहले यसको स्थापना गरेको किंवदन्तीहरू सुन्न पाइन्छ, तर त्यस सम्बन्धमा प्रमाणित कुनै अभिलेख हामीसँग छैन। विक्रम सम्वत 1842मा सिद्धिनारायण शाहले यहाँका परम्परागत रूपले पूजा गर्दै आएका पुजारीहरूलाई एउटा लालमोहर प्रदान गरेका थिए भन्ने कुराहरू चर्चामा आए पनि पुजारीहरू र समितिका बीचमा सर्वोच्च अदालतमा परेको मुद्दाका क्रममा प्राप्त भएको कागज हेर्दा कुनै राजाले त्यस्तो कागज लालमोहर दिएको देखिँदैन, त्यहाँ राजाको नाम उल्लेख छैन। अब त्यो हिसाबले ठ्याक्कै सिद्धिनारायण शाहकै पालामा यो बन्यो वा त्योभन्दा अगाडि बन्यो भनेर यकिन गर्न सक्ने अवस्था छैन। विन्ध्यवासिनी मन्दिरको डबलीमा भएका घण्टाहरूमध्ये एउटा घण्टा 1896 सालको घण्टा छ। त्यसले पनि हामी के अनुमान लाउन सक्छौँ भन्दा 1840-42मै यो मन्दिर बनिसकेको थियो भन्ने अनुमान लाउन सकिने आधारहरू छन्। र विन्ध्यवासिनी मन्दिरको विषयमा धेरै प्रकारका किंवदन्तीहरू छन्। सबैभन्दा सुहाउँदो जस्तो एउटा किंवदन्ती के पनि आएको छ भन्दा पर्वतका राजा खड्गबम मल्लले यो विन्ध्यवासिनी मन्दिरको स्थापना गरेको भन्ने एउटा किंवदन्ती पनि छ। तर त्यो किंवदन्तीलाई प्रमाणिक मान्न सकिँदैन, किन भन्दा नेपालको इतिहासमा पर्वत जिल्लामा खड्गबम मल्ल नाम गरेका कुनै राजा भएको प्रमाणिक इतिहास देखिँदैन। त्यसकारण नभएको राजालाई यसको जस दिनुपर्ने अवस्था छैन। योसँग जोडिने नाम भनेको कास्कीका अन्तिम राजा सिद्धिनारायण शाह नै हो। सिद्धिनारायण शाह विन्ध्याचल पर्वत गरेर विन्ध्याचल पर्वतबाट विन्ध्यवासिनी माताको प्रतिमा पोखरा ल्याएर स्थापना गरेको भन्ने कथन नै बढी निकट देखिन्छ। किन भन्दा पोखरामा यो सिद्धिनारायण शाहकै पालामा 26 घर नेवारहरूलाई भक्तपुरबाट झिकाएर बस्ती बसाएको त्यसको प्रमाणिक इतिहास छ। र त्यो बेलामा कालीगढहरू सायद तिनै नेवारहरू थिए वा अन्य थिए, यकिन गर्न नसके पनि 1896 को घण्टामा रघुनाथ सिंह प्रधानले चढाएको घण्टा भन्ने उल्लेख भएका कारणले गर्दा यो मन्दिरसँग त्यो बेलामा काठमाडौँबाट ल्याइएका नेवारहरू जोडिएका छन् भन्ने हामीले अनुमान लगाउन सक्ने अवस्था छ।
अहिले बिन्दवासिनी मन्दिर वृद्ध वृद्धा अस्वस्थ अपाङ्गका लागि बिन्दवासिनी मन्दिर सहज होस् भनेर लिफ्टको व्यवस्था समेत गरिएको छ। 27 रोपनी क्षेत्रफलमा फैलिएको बिन्दवासिनी मन्दिरमा गणेश, सरस्वती, राधाकृष्ण, शिव, हनुमान, नवग्रहको अष्टशिला मन्दिर छन्। यस्तै बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले कर्मकाण्डको निर्मित योग्य व्यक्तिहरू निर्माण हुन भनेर 2051 सालमा बिन्दवासिनी गुरुकुलको स्थापना भएको छ। अहिले 6 कक्षादेखि 8 कक्षासम्म निशुल्क पठन पाठन हुँदै आएको छ। त्यस्तै गरी वृद्ध वृद्धाको सेवाको निमित्त ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरिएको छ।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्न पोखरास्थित टिभी जर्नलिस्ट उत्तम पौडेल र पर्वतस्थित टिभी जर्नलिस्ट सुभाष लामिछानेलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।